9 तोरीपानी तलको जङ्गलमा उहाँको गाडिएको अवस्थामा शव भेटिएको छ। र यो प्रक्रियामा हामीले जिल्ला प्रहरी कार्यालयलाई हामीले पहिला सुरुमा के अरे बेपत्ताको लागि हामीले जाहेरी दिएका छौँ र शव भेटिएपछि फेरि हामीले किटानी जाहेरी दिएका छौँ र अहिले हराएदेखि अहिलेसम्मको अवधि भनेको 8 महिनाको भएको छ र 8 महिनासम्म पनि हामीले यसको हत्यारालाई हामीले प्रमाणित गरी अथवा पत्ता लगाई यसलाई कारवाहीको दायरामा ल्याउन सकिरहेको अवस्था छैन, जुन कुरा हामी सबैलाई अवगत नै छ। र त्यही भएको कारणले जिल्लामा यति ठुलो जो विभत्स खालको सोच्नै नसकिने खालको जुन हत्या भएको छ, यसले हामी सबैलाई म्याग्दी जिल्लावासी हामी सबैलाई अधिकारकर्मीलाई त हामीलाई निश्चित रूपमा पनि यसले गम्भीर तुल्याएको छ। साथसाथै यहाँको राजनीतिक पार्टी र यहाँको पुलिस प्रशासन लगायत सबै क्षेत्रमा निश्चित रूपमा यसले प्रश्न चिन्ह खडा गरेको छ। त्यही कारण अनुसार हामीले यति बेला आज दिउँसो हामीले 11 बजे यहाँको राजनीतिक पार्टी र सरकारवाला बीच हामीले बृहत अन्तर्क्रिया कार्यक्रम राख्दैछौँ र सामूहिक प्रतिबद्धता उनीहरूबाट खोज्दैछौँ, उनीहरूको धारणा के हुन्छ त भनेर खोज्दैछौँ। र यति बेला फेरि हामीलाई हाम्रो आयोजक टिमलाई थोरै महसुस के भएको छ भने यत्रो ठुलो घटना हुँदा पनि हामीले राज्यको चौथो अङ्ग मानिने तपाईँहरू पत्रकारज्यूहरू हुनुहुन्छ, पत्रकारज्यूहरूको भूमिका कहीँ कतै थोरै कम भयो कि भन्ने हामीलाई महसुस भान भएको कारणले तपाईँहरूसँग एउटा अन्तर्क्रिया गरौँ र यस दोषी र मिना परियारको जो अन्यायमा परेकी छिन्, जसको हत्या भएको छ, उहाँलाई न्याय दिनको लागि हाम्रो ठाउँबाट भूमिका के हुनसक्छ, हाम्रो ठाउँबाट न्यायको पक्षमा हाम्रो आवाज के हुनसक्छ, पत्रकारज्यूहरूको आवाज के हुनसक्छ भन्ने हेतुका साथ हामीले यो पत्रकार भेटघाट कार्यक्रम गरेका छौँ। तसर्थ।
विभिन्न चरणमा विभिन्न समयमा यस्ता खालका चाहिँ हत्या अपहरण का घटनाहरू विभिन्न चरणमा घट्दै आएका छन्। र यो सन्दर्भमा म्याग्दी जिल्लामा क्रियाशील दलित सङ्घ संस्था लगायत यो समिति फेरि पनि के छ भन्दा अब हाम्रो यो देशको परिस्थिति, हाम्रो समाजको एउटा चाहिँ संस्कार, कुनै पनि एउटा व्यक्ति पीडामा पर्छ, पीडित हुन्छ र अर्को चाहिँ पीडक हुन्छ। तर हाम्रो समाजको कल्चर अहिलेसम्म पनि के छ भने विभिन्न राजनीतिक दलमा लागेका कार्यकर्ता पीडक बनेर त्यहाँ जान्छ भने हाम्रो राजनीतिक पार्टीले त्यसलाई चाहिँ उन्मुक्ति दिने, त्यसलाई त्यो सजायबाट माफी गराउने र आफ्ना नाताबाता, आफ्ना नजिकका साइनो सम्बन्ध रहेका ती चाहिँ व्यक्तिहरूलाई कानुनको कठघराभन्दा बाहिर राख्ने जुन कोसिसहरू भइराखेका छ, समुदायमाथि अत्याचार भएको छ विगतदेखि नै। योभन्दा एक वर्ष अगाडि प्रभात बस्यालको सन्दर्भमा किन नहोस्, त्योभन्दा पहिला सविता नेपालीको हत्याको घटनाको कुरा किन नहोस्, अस्ति भर्खरै तपाईँको चाहिँ अर्मनमा एकजना रबिन भन्ने रबिन विश्वकर्मा भाइ चाहिँ हामीलाई आशंका चाहिँ हत्या गरिएको हो, त्यहाँ केही शङ्का छ, बिचमा केही रहस्यहरू लुकेका छन् भन्ने लाग्छ। तर जिल्ला प्रहरी कार्यालयमा हामीले उजुरी दिँदा अथवा मुद्दा दर्ता गर्दाखेरि जिल्ला प्रहरी कार्यालयले मुद्दा नलिदिएको र त्यो एउटा जुन रबिन विश्वकर्मा एउटा छोरा मात्र, जम्मा त्यो 16-17 वर्षको एउटा छोरा, त्यही पनि त्यो परिवारले त्यो रबिन विश्वकर्मालाई गुमाउनु पुगेको छ। र हाम्रो म्याग्दीमा रहेको हाम्रो चाहिँ हामीले न्याय खोज्ने ठाउँ जिल्ला प्रहरी कार्यालय, जिल्ला अदालत, यी क्षेत्रहरूले चाहिँ दलितको लागि त्यति धेरै चाहिँ तपाईँको अलिकति मसिनो गरी त्यसमा चाहिँ छानबिन गर्ने र कारबाहीको दायरालाई अलिक फराकिलो ढङ्गले लगेको हामीलाई महसुस भएको छैन। बाट चाहिँ यसको चाहिँ भूमिका अलिकति कम भयो कि होइन, यसलाई जति राष्ट्रियकरण गर्नुपर्ने, अन्तर्राष्ट्रियकरण गर्नुपर्ने हो, यो भूमिकामा हाम्रो म्याग्दीका पत्रकार साथीहरूको भूमिका अलिक कमजोर भयो कि भन्ने हामीलाई लागेर नै यो पत्रकार भेटघाट मार्फत हामीले छलफलद्वारा एउटा निष्कर्षमा पुग्नुपर्छ। अब हामी तपाईँ सबै यो समाजको अगुवा हो। हामी तबसम्म हामी यो अगुवाहरू जहिलेसम्म हामी चाहिँ अलिकति चाहिँ सक्रियतापूर्वक हामी लाग्न सक्दैनौँ तबसम्म हामीले सोचेको यो समाज सुन्दर समाज निर्माण हुन सक्दैन भन्ने उद्देश्यले यो पत्रकार भेटघाट राखिएको कुरा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। सङ्घीय गृह मन्त्रालयलाई हामीले एउटा चाहिँ ज्ञापन पत्र प्रस्तुत गरेका छौँ। त्यो ज्ञापन पत्रको सार तत्त्व मैले यसको चाहिँ यहाँ उपस्थित सम्पूर्ण चाहिँ साथीहरूलाई मैले चाहिँ वाचन गरेर सुनाउन चाहन्छु। विषय छ ज्ञापन पत्र। नेपाल कानुनी रूपमा एक छुवाछुत मुक्त राष्ट्र हो। यद्यपि हाम्रो समाजमा छुवाछुतजन्य विभेद भने व्यावहारिक रूपमा जिउको त्युँ कायम छ। अन्तर्जातीय विवाह र प्रेम सम्बन्धका नाममा विस्थापित हुनुपर्ने, ज्यान गुमाउनु पर्ने जस्ता कहाली लाग्दा घटनाहरू बढ्दो क्रममा घटिराखेका छन्। गण्डकी प्रदेश म्याग्दी जिल्लाको बेनी नगरपालिका वडा नम्बर 9 स्थित तोरीपानी भन्ने ठाउँमा वर्ष 19 की मिना परियार मिति 2080 पौष 16 गते राति अन्दाजी 11 बजेको समयमा सम्पर्कविहीन हुन्छन्। त्यस पश्चात सोधखोज गर्दा निजको केही अत्तोपत्तो हुँदैन। यसै सिलसिलामा करिब 12-15 दिन पछाडि समाजमा मिना परियार र स्थानीय रामबहादुर खत्री बीचमा प्रेम सम्बन्ध रहेको गाईगुई सुनिन्छ। परिवारजनले छोरीको खोजबिन व्यापक गर्दा सामाजिक सञ्जालमा म्यासेन्जर मिना र रामबहादुर खत्री बीच प्रेम सम्बन्ध रहेको कुरा, मिनाको पेटमा गर्भ रहेको विषय मिनाले जानकारी गराउँदा निजले तिम्रो गर्भ जसरी पनि पतन गराउनुपर्छ, नत्र मेरो इज्जत जान्छ लगायतका विभिन्न कुराकानी भएको म्यासेन्जरमा भेटिन्छ। सोही प्रमाणको आधारमा परिवारजनले जिल्ला प्रहरी कार्यालय म्याग्दीमा किटानी जाहेर गर्दछन्। तत्पश्चात निज मिना परियार बेपत्ता भएको विगत 8 महिनासम्ममा सम्बन्धित निकायले सत्य तथ्य पत्ता लगाई दोषीलाई कारवाही गर्न तदारुकता देखाएन। यहाँसम्म कि जाहेरी लिन समेत आनाकानी गरेको कुरा हामी अधिकारकर्मीलाई अनुभूत नै छ। मिति 2081 श्रावण 27 गते म्याग्दी जिल्ला बेनी नगरपालिका वडा नम्बर 9 स्थित जङ्गलमा गाडिएको अवस्थामा उनी हराएकी मिना परियारको कङ्काल फेला परेको छ। भेटिएको उक्त कङ्काल बेपत्ता मिनाको नै हो भनी परिवारजन र विभिन्न प्रमाणहरूले पुष्टि गर्दा समेत उक्त घटनाको सत्य तथ्य अनुसन्धान तथा छानबिन उचित ढङ्गले नभएकोले स्थानीय प्रहरी प्रशासनले गम्भीरताका साथ घटनालाई नहेरेकै कारण 8 महिना हुँदा समेत पीडित पक्षले न्याय पाउन नसकेको अवस्था छ। सत्य तथ्य निष्पक्ष छानबिन गरी उल्लेखित घटनाका दोषीलाई यथाशीघ्र हदैसम्मको कानुनी कारवाही गर्न सम्बन्धित निकायलाई निर्देशन हुनेछ भन्ने हाम्रो अपेक्षासहित यो ज्ञापन पत्र पेश गर्दछौँ भनेर हामीले जो मिना परियारको जुन जघन्य हिसाबले हत्या गरिएको छ, सँगसँगै मिनाको मात्र नभइकन मिनाको पेटमा भएको त्यो शिशुलाई, त्यो भ्रूणलाई समेत चाहिँ बाँच्ने अधिकारबाट वञ्चित गराइएको छ। यो विषयमा यदि म्याग्दीका चाहिँ न्यायको लागि जुन सरकारी तहमा बसेका सरकारी संयन्त्रहरूले राम्रोसँग छानबिन गरिँदैन र दोषीलाई उन्मुक्ति दिने खालको व्यवहार गरिन्छ वा चाहिँ मिनाको हत्यामा संलग्न को को कतिजना छन् ती सबैलाई चाहिँ एउटा कानुनी दायरामा लिइँदैन भने हामीले मिनाको न्यायको लागि चरणबद्ध रूपमा हामीले आन्दोलन गर्ने कुराको पनि यो पत्रकार भेटघाट मार्फत मैले जानकारी गराउँदछु। र मैले अन्तमा न्यायको लागि हामी समाजमा रहेका समाज परिवर्तनको लागि समाजमा रहेका हामी चाहिँ क्रियाशील अगुवा नागरिक व्यक्तित्वहरू मिना लगायत म्याग्दी जिल्लामा जे जस्ता खालका अपराधका घटनाहरू घट्छन् त्यसमा चाहे पत्रकार को कुरा होस्, चाहे राजनीतिक पार्टीका कुरा होस्, चाहे के अरे यहाँ अवस्थित नागरिक समाज, मानव अधिकार वा चाहिँ विभिन्न सङ्घ संस्थामा आबद्ध सबै चाहिँ नागरिकलाई सबै सङ्घ संस्थालाई मिना परियार लगायत म्याग्दीमा हुने सम्पूर्ण खालका यस्ता खालका जघन्य अपराधका क्रियाकलापमा कोही लाग्छ भने त्यसको चाहिँ के अरे प्रतिरोधमा उत्रिने कुरा, त्यसको सामना गर्ने र त्यसलाई चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ त्यो बाहिर ल्याउने र न्यायको लागि सबै एक ठाउँमा उभिनको लागि पनि म चाहिँ यो कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु।
निरन्तर आन्दोलनमा छौँ। आन्दोलनका विषयहरू र मिना परियार कि बुबा हामी बिचमा थप लागेको विषयहरूको विषयमा तपाईँहरूले हामीलाई अथवा परिवारजनहरूलाई सोध्नु पर्छ।
र भोलि के आउँछ भने परिणामको कुरालाई चाहिँ हामीले चाहिँ ख्याल नगर्ने, यो शिक्षाको अभाव, सतर्कताको अभाव र कानुनको अभाव हामीलाई जरुर परेको यो घटना पनि देखिन्छ। यो हामीले परिवारको तर्फबाट गऱ्यौँला या हामी चाहिँ आयोजकको तर्फबाट यो दलित सङ्घर्ष समितिबाट गऱ्यौँला या प्रहरी प्रशासनले गर्यो, यो सबै ठाउँबाट के हो भने यसलाई घटित घटनालाई तेजपूर्वक, अलि वफादारीपूर्वक, अलि जिम्मेवारीपूर्वक नलिएको भन्ने कुरा चाहिँ मलाई गहिरो महसुस हुन्छ। यो प्रहरीले राम्रो गरेन, यो कहाँ पुग्यो, के भयो भन्ने विषयमा छलफल गर्दै जाने बेला के हुन्छ त प्रमाण, के हो प्रमाणको रूपमा चाहिँ अगाडि बढ्ने बेलामा हाम्रो अनु भाइ चाहिँ उठाइदिनु, यो अनु भाइ, यो के अरे अनब भाइ, त्यस अमन भाइ, त्यसपछि चाहिँ शान्ता लगायत हामी छलफल गरेर यसको राम्रो नमुना प्रमाण के हुनसक्छ भनेर प्रमाण हामीले ल्याइदिएको, प्रहरी होइन हामीले ल्याइदिएको। हामीले के गर्यौँ भने त्यो सबै सूचना हामीले दिएर बल्ल प्रहरी जागरुक भयो। यस्तो खालको लज्जास्पद प्रमाण, लज्जास्पद प्रक्रिया प्रहरीले देखाउनुहुन्छ हामीलाई। यहीबाट के देखिन्छ भने प्रहरीको कमजोरी हो भन्ने देखिन्छ, प्रहरीको लापरवाही हो भन्ने देखिन्छ, प्रहरीको चाहिँ सतर्कता पुगेन भन्ने देखिन्छ। त्यसैले यसमा हामीले गम्भीरपूर्वक हामीले प्रहरीप्रतिको लापरवाही र केही राजनीतिक दलहरूको चाहिँ तपाईँको दबावको कारण हामी यो ठाउँ पुगिरहेका छौँ र अझै पनि हामी सबै सचेतपूर्वक लागेनौँ भने यो केस फेरि पनि के हुन्छ भन्नुहुन्छ भने तपाईँको दबाइन्छ। त्यसैले हामी सबै सचेत भएर नागरिकहरू अब यो केस मात्र होइन, त्यसैले अरू केस पनि घट्न सक्लान्, यो केसलाई असाध्यै वफादारीपूर्वक ढङ्गबाट, असाध्यै जिम्मेवारीपूर्वक ढङ्गबाट, असाध्यै तपाईँको चाहिँ गहिरो गरी ढङ्गबाट चाहिँ हामीले यसलाई उठाउनै जरुरी हुन्छ। हामीले पत्रकार सम्मेलन, पत्रकार तपाईँहरू हेरि पनि रहेको छौँ, यसलाई राष्ट्रियकरण गरौँ हामी सबैले। अनि त्यसपछि प्रहरी प्रशासन, यो पछिल्लो चरणको प्रहरी प्रशासनले केही गर्ने प्रयत्न गरिरहेको छ। यो पछिल्लो जो आयो घटनामा सुरुवातमा अर्कै एउटा फोर्स थियो र अहिले पछिल्लो चरणमा अर्को फोर्स आइरहेको छ। यो फोर्सलाई पनि के भने यो सुरुवात कसरी भयो भन्ने ठाउँबाट अगाडि जान्छ। सुरुवात कमजोर भइसकेपछि लास्टमा के हुन्छ, परिणाम त लास्टै उही कमजोरी भेट्ने हो नि त। हामीले अहिलेको प्रहरीले दर बनाउँछ भने कहाँ सक्छ, कहाँ सक्छ? हामीले अहिले दर बनाउँछ भने कहाँ सक्छौँ हामीले? सुरुवातै लुलो भइसकेपछि अनि हामीले परिणाम चाहिँ राम्रो कसरी खोज्छौँ? हामीले आन्दोलन गरौँला, सचेत गरौँला, भनौँला, कुरा गरौँला, गर्छौँ हामी आन्दोलन गर्छौँ, अझै कार्यक्रम छ। तर अब इन्डिङ भनेको के हुन्छ भने हिजो सुरुवातमा जसरी बलियो बनाउनु पर्थ्यो त्यही ढङ्गले नगएपछि लास्टिङ पनि त्यति धेरै बलियो हुँदैन। हामीले परिवारको अगाडि र तपाईँहरूको अगाडि हामीले चाहिँ म बलियो बनाउँछु, जसरी कारवाही गर्छौँ, हामीले भन्छौँ भन्ने हो। तर मलाई के लाग्छ भने, मलाई के व्यक्तिगत रूपमा मलाई के लाग्छ भने यो केस कमजोर भएर जान्छ। कमजोर भएर जान्छको अर्थ छुट्छ भनेको होइन, छुट्छ भनेको होइन। हामीले 40 वर्ष यसलाई जेल हाल्न सक्थ्यौँ, खोज्थ्यौँ, कानुनमा छ, तर यो 20 वर्ष जान्छ। यस्तो खालको बन्यो नि त। त्यसो भएको यसमा चाहिँ हामी असाध्यै गम्भीर छौँ र पत्रकार साथीहरू सधैँ हामीसँग हुनुहोस्, तपाईँहरूले हामीलाई सपोर्ट गर्नुहोस्, तपाईँहरूले नागरिकको आन्दोलन हो, नागरिकको चाहिँ आवाज हो, दलित र निमुखाहरूको आवाज हो। दलितले पढेको छैन, दलितले जानेको छैन, कानुन जानेको छैन, तर हाम्रो समाजले के भन्छ, कानुनले के गर्छ, अदालतले के गर्छ, कानुन जानेन भन्न पाइँदैन। यस्तो अवस्थामा तपाईँहरूको ठुलो भूमिका हुन्छ, पत्रकारको ठुलो भूमिका हुन्छ र पढलेख जानेको मान्छेको ठुलो भूमिका हुन्छ। तपाईँले सचेत गराउनुहुन्छ हामीलाई, नजानेको कुरा सिकाउनुहोस्, तर तपाईँहरूको र हाम्रो एकीकार हुन जरुरी छ। हामीले लिएर दिएर केही सिम लिएर प्रहरीले प्रमाण ल्याउन सक्दैन, एक एक महिना के गरेको? अब यहीँबाट लापरवाही छ भन्ने कुरा मैले राखेँ। र पछिल्लो चरणको कुरा चाहिँ हामीलाई मुद्दा दर्ता गर्ने कुरामा हामीलाई एक महिना झुलायो, प्रहरीले एक महिना झुलायो। हामीलाई के भन्यो, यो मिलेन, यो हरफ मिलेन, यो उ आकार मिलेन, यो यु आकार मिलेन, यो किटानी हुन्न, यस्ता यस्ता यसरी झुलायो हामीलाई प्रहरीले। यसरी झुलायो। प्रहरी हामी पीडा बोकेर गएका छौँ, हामी आँसु बोकेर गएका छौँ, हामी न्याय मागेर गएका छौँ। हामीलाई चाहिँ झुक्काउने हो, हामीलाई तर्साउने हो, हामीलाई धम्काउने हो। यस्तो प्रहरी प्रशासनमा हामीले के आशा गर्छौँ? यस्तो प्रहरी प्रशासनमा हामीले के न्याय पाउँछौँ भन्ने त हामीलाई लाग्छ नि त। फेरि हामी जाने ठाउँ कहाँ हो त? फेरि हामीले अर्को चाहिँ केही सोचेका छौँ त, हामीले गर्ने भनेको यही प्रहरीबाट आशा गर्ने हो, यही प्रशासनबाट आशा गर्ने हो। र हामीले के चाहिरहेका छौँ भने यस्तो प्रहरी प्रशासन, लुज प्रहरी प्रशासनबाट हामीले गरिबहरूलाई, गरिब दलितहरूले न्याय पाउने सम्भावना असाध्यै कम हुन्छ। त्यसो भएको हुनाले हामीले के गर्यौँ भने एक महिना झुलाउँदाखेरि असाध्यै धेरै चाहिँ मेहनत गरेर हामीले केसम्म गरेर हामी मन्त्रीले समेत फोर्स लगायौँ। हामीलाई यो दलित सङ्घर्ष समितिलाई दिँदैन, मन्त्रीको फोर्स लगाएर हामीले चाहिँ मुद्दा दर्ता गर्यौँ। मान्छे सामान्य जाङ्गे लागेको मान्छे, चप्पल लागेको मान्छे, खुट्टा फुटेको मान्छेले चाहिँ आवाज उठाउँदाखेरि प्रहरीले चाहिँ मुद्दा दर्ता नगर्ने। हामीले यो मुद्दा दर्ता गर्नको लागि हामीले मन्त्रीको फोर्स लगाएको, सभासदको फोर्स लगाएर मात्रै चाहिँ मुद्दा दर्ता भएको छ। अनि हामीले एक महिनापछि हामीले चाहिँ मुद्दा दर्ता गऱ्यौँ। पटक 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 सरकारी वकिल, कतै हाम्रै वकिल, हामीले पढेको वकिलले के भन्छ, यो त के होइन भनेको छ उसले, खै लास पनि भेटिया छैन, छुच्चो क्या भन्छ होला, हेर्नु है, धरौटीमा छुच्चो के भन्छ सरकारी वकिलले। अनि हामीले राखेको वकिल हेर्नुहोस् है, यो मैले भित्र भनेको छु है, यो बाहिर चाहिँ अलिकति यो अलिकति भन्न नमिल्दा पनि हाम्रै वकिलले के भन्छ, छुच्चो क्या भन्छ। हेर्नुहोस् है, हामी कति निराश भयौँ त्यति बेला, कति निराश भयौँ। अनि म पोखरा थिएँ, दाइहरूलाई सबलाई फोन गरेर तपाईँहरू तुरन्त घेरा हाल्नुहोस्, अदालत घेरा हाल्नुहोस्, मैले सब साथीहरूलाई भनेर अनि त्यसपछि तुरुन्तै तुरुन्तै साथीहरू सबै परिवार सबै जोडिनु हो। अदालतमा हामी थोरै केही उपस्थिति जनायौँ। अनि त्यसपछि फेरि के भन्छ, होइन यो त जान्छ अगाडि भन्छ फेरि त्यही मुखले वकिलले भनेको हामी माथि कति खेलवाड गरेको, सरकारी वकिल के हावा बोलेको, हाम्रै वकिल कति हावा बोलेको, हामीले खेलाउन हो कानुन भनेको खेलाउन हो। कोही वकिल, कोही न्यायाधीश, कोही मान्छेको खेलाउनु हुन्छ वकिल, त्यो कानुन, कोही प्रहरीको खेलाउनु हुन्छ कानुन। कानुन भनेको कानुन होला नि त, कानुन भनेको न्याय दिने कुरा होला नि त। मान्छे मरेको छ, बेपत्ता भएको छ, अनि कोही वकिलले खेलाउन बनाउने हो, कोही प्रहरीले, कोही मान्छेले, कोही व्यक्तिले खेलाउन बनाउन पाइन्छ? कहाँ पाइन्छ? त्यसैले हामी न्याय र स्वतन्त्रताको लागि हामी लड्न तयार छौँ। हिजो पनि लड्दै आएको न्याय र स्वतन्त्रता, नागरिक न्यायको स्वतन्त्रता, कोही दल विशेषको कुरा छैन। नागरिक स्वतन्त्रता न्यायको लागि हामी अझै मर्न तयार छौँ। कसले के भन्छ मलाई केही चासो विषय छैन। हामी न्याय र स्वतन्त्रताको लागि हामी मर्न तयार छौँ। र यो यसको चरणबद्ध सङ्घर्ष आन्दोलन कुरा चाहिँ राखिरहनु भएको छ। धन्यवाद।
यो मिडियामा पो आउँदैन त हैन, त्यसलाई बचाउन शक्ति उहाँले राजनीतिक शक्ति पुऱ्याउनु भएन, अहिले नबोलाउँ फेरि हैन। कोही साथीहरू त्यही चाहिँ के अरे चाहिँ उसमा आस्था राख्ने चाहिँ हामी पनि हौला, त्यो आफ्नो ठाउँमा छ। तै पनि फेरि किन भन्दा कमजोरलाई त हेपिन्छ नि, फेरि कमजोरलाई चाहिँ न्याय दिने ठाउँमा त सकेसम्म त के अरे चाहिँ गुमनाम गर्न खोजिन्छ होइन। न्याय चाहिँ के अरे यो हाम्रो समाजमा चलिरहने उखान के अरे ठुलालाई चाहिँ चैन होइन, सानालाई चाहिँ ऐन कानुन भन्ने त यो त छँदैछ। त्यसकारण अहिले पनि फेरि त्यो सब भेटिसक्दा पनि होइन, मिनाको के अरे पेटमा रहेको गर्भसहितको शव, उनको सिक्रीदेखि अरू चाहिँ उनको लत्ता कपडाहरूले मिनाकै हो भन्ने प्रमाणहरू चाहिँ भइसक्दाखेरि पनि फेरि यहाँ पनि दायाँ बायाँ नहोस्, फेरि पनि रामबहादुर खत्री र उनको परिवार मिलेर चाहिँ मारेको होइन भनेर फेरि चाहिँ दोषीहरूलाई होइन, अपराधीहरूलाई उम्काउने र चाहिँ पीडितलाई न्याय दिने काममा फेरि कुनै दायाँ बायाँ नहोस् भनेर हामीले।